दर्शकवृन्द नमस्कार, स्पेस संवादमा स्वागत छ। म डेभिड पाण्डे। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्याङ्जा क्षेत्र नम्बर 2 बाट निर्वाचित भएर आउनुभएका रास्वपाका सांसद झविलाल डुम्रे। उहाँसँग रहेर अब उहाँको यो पहिलो संसदको अनुभव, उहाँले जनताहरूलाई गरेको बाचाहरू पुरा गर्नको लागि आफूले चाल्ने कदमहरू र समग्र देश विकासमा अगाडि बढ्नको लागि उहाँले आफूले कसरी भूमिका खेल्नुहुन्छ, आफ्नो उहाँको संसदीय भूमिका कस्तो हुन्छ भन्ने विषयमा रहेर कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हस्, नमस्ते, धन्यवाद।
अब यहाँलाई बधाई पनि र हिजोको अनुभव थोरै, जुन हिजो तपाईँ पहिलोपटक त्यहाँ जानुभयो, पार्लियामेन्टमा जानुभयो, त्यहाँको अनुभव पनि थोरै बताइदिनुहोस् न।
हजुर, बधाईको लागि धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। विशेष गरेर हिजोको संसदीय अभ्यासमा अब आफ्नो लागि पनि एउटा पहिलो अनुभव थियो, त्यो पहिलो दिन थियो।
अनुभव।
समग्रमा राम्रो नै रह्यो। जुन किसिमको एक्सपेक्ट गरेर जनताले जसरी हामीलाई म्यान्डेट दिएर पठाउनु भएको थियो त्यही किसिमबाट नै संसद चल्यो र समग्रमा राम्रो नै महसुस गरेँ अहिले पनि।
जस्तो अब यहाँले त स्याङ्जा 2 बाट हेभीवेट नेताहरूलाई पराजित गरेर यहाँसम्म आउनुभयो र यहाँले जुन जनतालाई त्यति बेला निर्वाचनको बेलामा गरेका बाचाहरू तत्काल नै पुरा हुने खालका त छैनन्, केही समय लाग्छ।
हजुर,
फेरि कतै यो ढिलासुस्ती ढिलासुस्ती हुँदै गर्दाखेरि त्यो कतै आवेगको उपज अथवा त्यति बेला निर्वाचनमा बोलिहालियो भन्ने खालको हुने त होइन?
म निर्वाचनमा जाँदै गर्दा झुट्टा खालका सपनाहरू मैले आम जनतालाई बाँडेकै छैन। हेर्नुहोस्, जति हामीले पुरा गर्न सक्छौँ त्यही मात्रै पुरा गरेका छु। एउटा सांसदको रूपमा पहिलो भनेको एउटा नीति निर्माणहरू गर्ने हो, कानुन निर्माणहरू गर्ने हो, विभिन्न विधेयकहरूमाथि छलफल गर्ने हो र त्यसलाई सबै जनतालाई समान हुने खालको र विभिन्न त्रुटिहरू भएका जुन विधेयकहरू हुन्छन् त्यसमा हामीले छलफल गर्ने नै हो एउटा सांसदको भूमिका।
नीति नियमन
र त्योसित सँगसँगै हामी अहिले सरकारमा पनि सामेल छौँ। सरकारमा सामेल हुँदै गर्दा विभिन्न विकासका पूर्वाधार निर्माणका मुद्दाहरू पनि हुन्छन्, त्यसमा पनि मैले स्याङ्जा क्षेत्र नम्बर 2 मा गएर जनतालाई चाहिँ झुटा आश्वासनहरू कुनै पनि बाँडेको छैन। त्यस कारणले गर्दा तिनीहरू चाहिँ
भनेको जति जति त्यहाँ गएर बोल्नु भएको छ जनता समक्ष तिनी चाहिँ पुरा गर्नुहुन्छ यहाँले।
पुरा गर्न सकिने खालका नै मात्रै बोलेको छु।
जस्तो खास गरी के हुन्छ भन्दा अलिकति बुझाइको कमी पनि हुनसक्छ। जनताहरूले चाहे त्यो स्थानीय तहको निर्वाचन होस् अथवा प्रदेश तहको निर्वाचन होस् अथवा सङ्घीय निर्वाचन होस्, जुनसुकै निर्वाचनमा उम्मेदवारहरू आउँदै गर्दाखेरि आफ्नो घरको धारामा पानी आउने बनाइदिए हुन्थ्यो, आफ्नो अगाडिको घर अगाडिको सडक राम्रो बनाइदिए हुन्थ्यो भन्ने खालको यो अपेक्षा छ। यहाँले भनिरहँदाखेरि सङ्घीय सांसदको अलि बढी भूमिका चाहिँ नीति नियम बनाउनेमा हो, खास समग्र देशभरिको सोचेर, तर जनताले त्यो अपेक्षा गरिरहेका हुन्छन्, जबकि त्यो कार्यकारी अधिकार चाहिँ सांसदलाई हुँदैन। यसमा चाहिँ तपाईँले यो विषयलाई जनतालाई चाहिँ कसरी बुझाउनुहुन्छ?
जनतालाई प्रष्टसँग निर्वाचनमा जाँदै गर्दा नै हामी जस्तै निर्वाचनमा चुनाव प्रचार प्रसारको अभियानमा विभिन्न अभियानमा जाँदै गर्दा नै सांसदको भूमिका यो हो, स्थानीय तहले यो गर्छ, प्रदेश तहले यो गर्छ भनेर जनतालाई हामीले जति सक्दो बुझाउन खोजेका थियौँ। उनीहरूलाई जनताको कस्तो भन्दै समस्या भनेको जसलाई पर्छ नि, सानो हामीले देख्दाखेरिमा सानै देखिए पनि उहाँको लागि सबभन्दा ठुलो समस्या हो क्या।
ठुलो हो।
अनि हामीले के भन्छौँ भनेदेखि जस्तै तुलसीको मठ थोरै पहिरो गएको पनि यो चिन्दिए हुन्थ्यो सांसदले भन्ने उहाँहरूको एक्सपेक्टेसन हुन्छ। अभियसली हुन नि पर्यो, उहाँहरूको लागि त्यो नै ठुलो समस्या हो। तर हामीले सम्बन्धित निकायमा यो चाहिँ यसरी जाने हो, वडाबाट जाने हो, पालिकाबाट जाने हो अथवा प्रदेशबाट जाने हो भनेर उहाँहरूलाई बुझाएका छौँ र उहाँहरूलाई त्यही अनुसार बुझाएर र कतिपय कुराहरूमा हामीले ध्यानाकर्षण गराउनु पर्ने, स्थानीय तहलाई पनि ल है त्यो चाहिँ गरिदिनु पर्ने, त्यो चाहिँ ठुलै समस्या रहेछ, त्यो चाहिँ हजुरहरूले सम्बोधन गर्नुपर्ने भन्ने कुरामा चाहिँ हामीले अहिले पनि निरन्तर संवाद गरिराख्ने, उहाँहरूसँग कोअर्डिनेसन चाहिँ गरिराख्ने प्रक्रियामै म पनि छु। र जनतालाई चाहिँ त्यो कुरा हामी निर्वाचनमा जानुभन्दा पहिले नै अलिकति बुझाउने प्रयास चाहिँ हामीले गऱ्यौँ। पहिले जस्तो ढ्याकढुक बोल्दै ल यो पनि हुन्छ त्यो पनि हुन्छ भन्ने खालको प्रकृतिबाट हामीहरू गाउँ गाउँमा चाहिँ गएनौँ।
जस्तो अब यहाँले जुन खालको समग्र देश विकासको एजेन्डा, समग्र मैले पार्टीको कुरा पनि गरेँ, यहाँको पनि समग्र देश विकासको एजेन्डा लिएर रास्वपा अगाडि बढेको छ र जनताले पनि रास्वपाको एजेन्डालाई मन पराएर झन्डै झन्डै 2/3 मत दिए।
हजुर,
अब तपाईँहरूलाई काम गर्न सकिएन अथवा यो मिलेन गठबन्धनको भन्ने कुनै बहाना छैन।
छुट नै छैन।
अब सँगसँगै फेरि के हुन्छ भन्दा सानातिना योजनाहरू जुन यहाँले भन्नुभयो मठ चिन्ने कुराहरू पनि सांसदले गरिदिए हुन्थ्यो भन्ने जनताका अपेक्षा छन्।
हजुर,
अब तपाईँहरू देश विकास गर्छु भन्दै हिँड्नुहुन्छ, उतातिर जुन स्थानीय तह छन् त्यहाँ भएका उम्मेदवार जनप्रतिनिधिहरू उनीहरू त फरक पार्टीका छन्। यो अवस्थामा चाहिँ कोअर्डिनेसनमा कतिको कठिनाइ हुँदो रहेछ? जस्तो हुन त धेरै अभ्यास भइसकेको छैन, किन भन्दा भर्खरै निर्वाचित भएर आउनुभएको छ, केही कठिन होला जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
के केही अप्ठ्याराहरू पक्कै पनि होलान् र खास जनप्रतिनिधिले र जनताले पनि के बुझ्नुपर्छ भनेदेखि जनप्रतिनिधि भइसकेपछि कुनै पनि पार्टीको भन्ने चाहिँ हुँदैन। स्वयं म पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा मेरो माध्यम थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसदीय त्यो भूमिकामा म जान पाएँ, तर त्यो हुँदै गर्दा पनि निर्वाचन चिन्ह रास्वपाको लिएको भन्दैमा रास्वपालाई मात्रै आफ्नो फेभरमा राख्ने त्यो खालको होइन नि त। जनप्रतिनिधि सबैको हुन्छ, समान हुन्छ। भनेपछि हामीले स्थानीय तहका साथीहरूसँग पनि त्यही व्यवहार गर्छौँ। हामीले यो आफ्नो र यो परको भन्ने व्यवहार जब आफूबाट गरिँदैन नि, सम्भवतः उहाँहरूले पनि त्यो खालको व्यवहार गर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो अब सांसदहरूको अथवा नेपालको जुन नेता बन्ने प्रवृत्ति छ अथवा भनौँ सांसद बन्छन्, अनेक थरी व्यापार व्यवसायहरू हुन्छन्, यहाँ पनि व्यवसाय हुनुहुन्छ होइन। राजनीति र व्यवसायलाई सँगसँगै हिँडा चलाएको चाहिँ कतिपय जनताले रुचाइरहेको अवस्था हुँदैन, किन भन्दा स्वार्थको द्वन्द्व त्यहाँ देखिन्छ कि भन्ने खालको हुन्छ। अब यहाँले चाहिँ आफ्नो व्यवसाय सँगसँगै हिँडाल्नुहुन्छ अथवा त्यहाँबाट छुट्टै निस्किएर तपाईँ अब साँच्चीकै देशको राष्ट्रको सेवक बन्नुहुन्छ?
म 5 वर्षको लागि जनताको सेवा गर्छु भनेर सेवक बन्नको लागि आएको हो। भनेपछि त्यो 5 वर्ष मैले व्यापार व्यवसायलाई टाइम दिने भन्ने कुरा त रहँदैन। म सेवा गर्छु नै भनेर आएको, जनताले ल सेवा गर भनेर पठाउनु भयो हो नि त, भनेपछि त्यो कुरा रहँदैन। तर सिस्टमले एउटा व्यावसायिक रूपमा पहिल्यैदेखि गरिरहेको त्यो चाहिँ सिस्टमले आफै चलि नै राख्छ त्यो व्यवसाय। अब मेरो पनि परिवार छ, परिवार पालिनु पऱ्यो, सबै कुरालाई जस्तै संसदले आफूले पाउने सेवा सुविधाबाट ती सबै कुराहरू त सम्भव छैन।
सम्भव हुँदैन,
भनेपछि त्यो व्यवसाय आफ्नो तरिकाले चलि नै राख्छ र हामी चाहिँ जनतालाई सेवा गर्छौँ भनेर आएपछि 5 वर्षलाई चाहिँ नितान्त सेवाकै लागि समर्पित हुन्छ।
चलिरहन्छ। हिजो व्यवसायमा सक्रिय हुनुहुन्थ्यो, आज चाहिँ राजनीतिमा सक्रिय हुनुहुन्छ, व्यवसायमा चाहिँ निष्क्रिय हुनुहुन्छ भन्नु पर्यो।
हजुर, व्यवसाय भन्दा पनि स्टार्टअप्सको रूपमा सामान्य उद्यमीको रूपमा अगाडि बढ्दै नै थिएँ र त्यो व्यवसाय त्यसरी नै चलि नै रहेछ र अध्ययन सँगसँगै उद्यमीको रूपमा अगाडि बढ्दै गर्दाखेरिमा यो राजनीतिमा आइयो र आइसकेपछि यो 5 वर्ष चाहिँ जनतालाई नै सेवा गर्छु भनेर आएको, नितान्त सेवामा नै समर्पित हुन्छ।
मैले जस्तो तपाईँ जुन क्षेत्रबाट निर्वाचित भएर आउनुभयो स्याङ्जा 2, केही समस्याहरू त्यहाँका जनताले, किन भन्दा म पनि एउटै क्षेत्र भएको कारणले गर्दाखेरि जस्तो खास गरी वालिङ, चापाकोट र गलेङ जस्ता सहरहरू अथवा उदाउँदै गरेका सहरहरूमा चाहिँ खानेपानीको लगायतका समस्या सँगसँगै व्यवस्थित सहरीकरण भएन भन्ने खालको समस्याहरू सुनिन्छ।
हजुर हजुर।
अब यहाँको चाहिँ यो कार्यकालमा अब यो ठाउँलाई बनाउनको लागि साँच्चीकै व्यवस्थित सहरीकरण गर्नको लागि तपाईँले नीतिगत रूपमा हुन्छ अथवा यहाँ मन्त्रालयगत रूपमा हुन्छ, कुन तरिकाबाट गरेरै छाड्छु, यो चाहिँ बनाएरै छोड्छु भन्ने के छन् त्यहाँको लागि?
मुख्य कुरा त्यहाँ अलिकति निकासको समस्या हो। 2028 सालमा बनेको सिद्धार्थ राजमार्ग स्याङ्जाको बीचबाट ट्याक्क आएको छ र त्यही राजमार्ग हुँदै पहिलो पटक यातायातका साधनहरू गएर पोखरा आज पर्यटकीय राजधानी बन्यो, पर्यटकीय हब बन्यो, तर त्यो राजमार्ग अहिलेसम्म पनि स्तर उन्नति हुन सकिरहेको छैन र त्यो कारणले गर्दा निकास बलियो नहुँदै गर्दाखेरिमा त्यहाँका व्यावसायिक अप्ठ्याराहरू मैले बुझेको छु, भोगेको छु। त्यहाँको बजारका अप्ठ्याराहरू जस्तो आजभन्दा 10 वर्ष पहिले त्यहाँका बजारहरूको जुन किसिमको चहल पहल हुन्थ्यो त्योभन्दा आज घट्दो क्रममा छ, एकदमै न्यून भइरहेको छ। भनेपछि त्यसलाई चाहिँ विशेष जोडका साथ जस्तै आजै पनि मेरो सम्माननीय प्रधानमन्त्रीज्यूसँग गण्डकी प्रदेशका सांसदहरूको एक किसिमको अन्तर्क्रिया कार्यक्रम छ, त्यसमा पनि मैले जोड बलका साथ सरकारलाई चाहिँ ध्यान आकर्षण गराउँछु र त्यो बनाउने कुराहरूमा त्यहाँको निकासका कुराहरू अन्य छन्, अन्य जस्तै भित्रभित्र गएका ग्रामीण सडकहरूमा पनि गर्नुपर्ने कामहरू होलान्, तर अहिले हामीले हेर्दै गर्दाखेरिमा पहिलो प्राथमिकता भनेको सिद्धार्थ राजमार्ग र त्यसै गरी अर्को भनेको स्वास्थ्यको जुन किसिमको समस्या छ, स्वास्थ्यको समस्याको विषयमा एउटा मध्यम खालको उपचार गर्नलाई पनि कि पाल्पा कि पोखरा जानुपर्ने, अर्को जिल्ला जानुपर्ने अवस्था छ र कतिपय घटनाहरू त बाटोमा जाँदा जाँदै घटेका कैयौँ घटनाहरू छन्। सामान्य उपचारको लागि बाटोमा जाँदा जाँदै ज्यान नै फाल्नुपर्ने अवस्था चाहिँ छ। त्यसलाई चाहिँ एकदमै सिरियसली ल्याएको छु र कृषिका विषयमा पनि विभिन्न समस्याहरू छन्, त्यसलाई नै केन्द्रमा राखेर काम गर्छु।
अब यो कृषिको कुरा गर्दाखेरि जुन कालीगण्डकी कोरिडोर जुन बन्यो, जस्तो स्याङ्जा भन्दा पनि हाम्रो ठ्याक्कै स्याङ्जा क्षेत्र नम्बर 2 लाई घेरेर गएको छ कालीगण्डकी कोरिडोरले, यो चाहिँ कृषि उपजसँग अलि बढी जोडिएको विषय भयो।
हजुर।
साँच्चीकै स्याङ्जा क्षेत्र नम्बर 2 का किसानहरूले उत्पादन गरेको जुन कृषि उपजहरू छन् यसलाई बजारीकरण गर्नको लागि यहाँले खेल्ने भूमिका के हो? कालीगण्डकी कोरिडोर सँगसँगै जोडेर मैले जोड्दैछु।
कालीगण्डकी करिडोर बन्यो, बने पनि स्याङ्जा जिल्ला चाहिँ छोएन, पारिपारिबाट बन्यो। त्यसलाई चाहिँ बिचबाट जोडिने खालको एउटा खालको माध्यम जस्तै चापाकोटबाट यता पर्वतको हुवास हुँदै वालिङ बिचमा वालिङ पारेर त्यसरी लैजान मिल्ने एउटा बाटो पनि छ, त्यसबाट अलिकति सर्टकट पनि हुन्छ। र कृषिको बजारको विषयमा जुन कुराहरू गर्नुभयो, मैले मेरो बाचापत्रमा पनि उल्लेख गरेको छु र मैले बारम्बार भन्दै पनि आएको छु, कृषकहरूलाई आफ्ना उत्पादनहरू उत्पादन गर्नको लागि आफ्नै खालका जटिलताहरू छन्, समस्याहरू छन् र त्यसपछि बजारहरूको यति धेरै ठुलो समस्या छ। त्यस हुनाले गर्दा मैले बारम्बार भन्दै आएको र जनतालाई गएर बुझाउँदै आएको र अब मैले गर्ने पहल नीतिगत तरिकाले मैले अस्ति पनि झन्डै 3 घन्टा कृषि मन्त्रालयमा बिताएँ, त्यहाँका विज्ञहरूसँग छलफल गरेँ। यो विषय के हो भनेदेखि जस्तै किसानहरूलाई जसरी हामीले बजार एरियामा फोहोरहरू उठाउनलाई फोहोरका गाडीहरू जान्छन्, त्यसरी नै ग्रामीण क्षेत्रमा चाहिँ कृषि उपजहरू उठाउनलाई कृषि एम्बुलेन्स चल्नुपर्छ। स्पष्ट रूपमा नीतिगत तरिकाले नै हामीले स्थानीय तहलाई त्यो पावर दिनुपर्छ। सङ्घीय सरकारले आफ्नो अभिभावकत्व ल यसरी गर्नुहोस् भनेर नीतिगत तरिकाले कसरी हामीले काम गर्नुपर्छ, बजेटिङको कुराहरू होला त्यसमा कसरी काम गर्नुपर्छ, हामी त्यसको लागि तयार हुनुपर्यो र स्थानीय तहलाई भनेर कमसेकम ती किसानहरूले आफूले उत्पादन गरेको एक मुठा साग पनि आफ्नो घरमुनतिरको बाटोबाट कृषि एम्बुलेन्समा हाल्न चाहिँ 50 रुपियाँको साग पनि बेच्न पाउनुपर्छ भन्ने कुरामा चाहिँ एकदमै नीतिगत तरिकाले, कानुनी तरिकाले र पूर्वाधार निर्माणको तरिकाले चाहिँ मैले काम गर्ने गरेर मेरो बाचापत्रमा पनि उल्लेख गरेको छु र विभिन्न विज्ञहरूसँग यो कृषि एम्बुलेन्स सञ्चालन गर्ने विषयमा चाहिँ कुराकानी पनि गरेको छु। र कृषि जोडिहाल्नुभयो, कृषि सँगसँगै अहिले व्यापक समस्या भनेको बाँदरको समस्या छ क्या। हाम्रो स्याङ्जा क्षेत्र नम्बर 2 मा मात्रै होइन, समग्र देशैभरि यति धेरै आतङ्क छ बाँदरको। भनेपछि त्यसलाई पनि नीतिगत तरिकाले हामीले कसरी सम्बोधन गर्न सक्छौँ भन्ने विषयमा चाहिँ एकदमै पहल र कामहरू हामीले गर्छौँ।
जस्तो चुनावका बेला भोट माग्न जाँदाखेरि ती रित्ता गाउँहरू, बाँझाबारी, खेतहरू पक्कै पनि देख्नुभयो होला। अब यसमा साँच्चीकै ती खेतबारी, बाँझा खेतबारीलाई हराभरा बनाउनको लागि, ती रित्तिएका घरहरूलाई फेरि भर्नको लागि अथवा गाउँ फर्क अभियान तपाईँको कसरी अगाडि बढाउनुहुन्छ अथवा हराभरा बनाउनको लागि तपाईँले खेल्ने भूमिका के हुन सक्छ?
हो, आज गाउँमा जाँदै गर्दाखेरिमा अहिले चुनावमा मात्रै होइन, म पनि स्वयं गाउँकै भएँ भनेपछि त्यो कुरा भोगिरहेको अवस्था हो। हेर्नुहोस्, बाँझा खेतबारीको अवस्था चाहिँ भोगेको, स्वयं भोगेको, देखेको मात्रै होइन कि भोगेको व्यक्ति पनि भएँ। त्यस कारणले गर्दा हामीले सरकारले अलिकति नीतिगत तरिकाले लगानी मैत्री वातावरण मात्रै सिर्जना गर्न सक्यौँ भनेदेखि ती युवाहरू बिस्तारै बिस्तारै चाहिँ पलायन आजको भोलि नै हुँदैन, आजको भोलि नै गर्न सकिँदैन, तर बिस्तारै हामीले नीतिगत तरिकाले एउटा आशाको सञ्चार क्या अब बन्दैछ है, अब हामी गाउँमै गएर बसेर पनि सामान्य हाम्रो जीविकोपार्जन गर्न सक्छौँ भन्ने खालको वातावरण, अघि मैले गरेका कृषिका कुराहरू होला, त्यही कृषिसँग जोडिएका साना तथा घरेलु मझौला उद्योगहरू सञ्चालन गर्ने कुरा होला, त्यसमा चाहिँ हामीले अभिभावकीय भूमिका निर्वाह गर्न सक्यौँ र ती युवाहरूलाई अब हामी त्यहीँ बस्न सक्छौँ भन्ने कुरा आशाको एउटा सञ्चार मात्रै डेभलप गर्न, विकास गर्न सक्यौँ भने सम्भवतः जीविकोपार्जनकै लागि मात्रै पनि खाडीका मुलुकहरूमा त्यति धेरै कष्ट बिताउनु पर्छ जस्तो लाग्दैन।
हुँदैन।
त्यसको लागि सरकार चाहिँ एकदमै सचेत भएर अगाडि बढ्नुपर्छ, हामीहरू सचेत भएर अगाडि बढ्नुपर्छ।
अब यता संसदीय भूमिकातिर आउँ। अब जस्तो नेपालमा अलि बढी चर्चा कमाउनुको लागि अलि चर्को बोल्ने नेता भइसकेपछि अर्को पार्टीलाई गाली गर्न सक्ने, जसले राम्ररी गाली गर्न सक्छ ऊ चाहिँ सबैले चिन्छन्।
हजुर,
अब तपाईँको संसदमा भूमिका थर्काउने सांसदको रूपमा हुन्छ अथवा साँच्चीकै नीति नियम बनाउने, त्यसमा छलफल गर्ने, बहस गर्ने विधायकीको रूपमा?
विधायकीको रूपमा हुन्छ र नेपाली जनताले कस्तो खालको मन पराइराख्नु भएको थियो भन्ने कुरा त अहिलेको निर्वाचनको नतिजाले पनि देखायो होइन। उहाँले त्यति धेरै भड्काउने थर्काउने भन्दा पनि नीतिगत तरिकाले, विषयगत तरिकाले जसले काम गरिरहेछ उहाँहरूलाई म्यान्डेट दिएर पठाउनु भएको त हो नि।
हो।
यसभन्दा पहिलो निर्वाचनमा हामीलाई 20 सिट दिएर परीक्षण गर्नुभयो। परीक्षण गरेपछि यिनीहरूबाट गएका सांसदहरूले केही न केही चाहिँ जनताका मुद्दामा केन्द्रित भएर काम चाहिँ गर्नुहुँदो रहेछ है उहाँहरूले भन्ने कुरा जनतामा लगाइसकेपछि अहिले यो म्यान्डेट दिनुभएको हो नि त। भनेपछि हामीले नीतिगत तरिकाले, तथ्याङ्कगत तरिकाले एकदमै गहन, एकदम सिरियस भएर त्यसमा चाहिँ काम गर्छौँ। स्वयं मैले पनि संसदीय अभ्यासमा चाहिँ अध्ययन गरेर विधेयकमा कसरी हामीले छलफल गर्न सक्छौँ, कसरी अगाडि बढायौँ भने जनतालाई अलिकति सहज हुने खालको वातावरण हुन्छ, त्यसमा चाहिँ एकदमै कटिबद्ध भएर लाग्छ।
जस्तो अब खास गरी रास्वपालाई सहरिया र अलि बढी पढे लेखेकाको पार्टी भन्छन् होइन। अब तपाईँले हुन त यहाँले भनिहाल्नुभयो म पनि गाउँकै हो भनेर, ती गाउँका समस्याहरू, यो किसानको समस्या होस् अथवा वृद्ध वृद्धाको समस्या होस्, महिलाहरूको समस्या होस्, जसको समस्या हो, त्यसलाई चाहिँ संसदको रोस्टमसम्म कसरी जोड्छ?
यस्तो छ, सहरियाको पार्टी हो भनेर त अहिले भन्नुपर्ने अवस्था चाहिँ छ जस्तो लाग्दैन। समावेशिताको कुरामा हेर्नुहोस्, पिछडिएका क्षेत्रहरूको विषयमा हेर्नुहोस्, जुनसुकै कुराबाट, जुनसुकै एङ्गलबाट राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले गइराख्नु भएका 182 जना र समावेशितामा अहिले भइरहेको मन्त्रीमण्डलमा पनि हेर्नुभयो भने यति धेरै समावेशी चाहिँ सम्भवतः यसभन्दा पहिले विरलै पाइन्थ्यो। भनेपछि समावेशितामा एकदमै हामी सिरियस छौँ र जनताको त्यो गाउँमा सामान्य मेरै हेर्नु न, मेरो राजनीतिक रूपमा पृष्ठभूमि केही पनि होइन नि त, मेरो बुवाले राजनीति गर्नु भएन, मेरो राजनीतिक ब्याकग्राउन्ड केही पनि होइन। भनेपछि त एउटा सामान्य गाउँको सामान्य किसानको छोरो संसदसम्म आउन सक्छ भनेपछि त्यहाँका कुराहरू, ती गाउँका समस्याका कुराहरू संसदसम्म किन आउन सक्दैन, हामीले किन ल्याउन सक्दैनौँ? ल्याउन सक्छौँ नि त भनेको मलाई मेरो उदाहरण दिँदै गर्दा भनेको त्यो प्रतिनिधित्वको उदाहरण मात्रै हो कि, उदाहरण मात्रै हो भनेको समग्र क्षेत्रबाट त्यस्ता खालका व्यक्तिहरू आउनु भएको छ, त्यस्ता खालका सांसदहरू आउनु भएको छ भनेपछि उहाँहरू त्यसैमा नै केन्द्रित भएर आफ्ना समस्या त स्वयं भोगेको व्यक्तिलाई त बढी थाहा हुन्छ नि त, देखेको कुरा होइन नि त, यहाँ त भोगेको कुरा छ भनेपछि त्यसरी नै हामीहरू अगाडि बढ्छौँ।
हो। जस्तो स्थानीय तहमा बजेट बाँडफाँड गर्दाखेरि संसदको तजबिजी अधिकार अथवा जस्तो सांसद विकास कोष लगायतका विषयमा तपाईँको अडान के हो नि?
सांसद विकास कोष यसभन्दा पहिले जसरी प्रयोग गरियो तर त्यो चाहिँ त्यति धेरै वैज्ञानिक चाहिँ बन्न सकेन।
हो।
जस्तै हामीले हेर्दै गर्दाखेरिमा संसद विकास कोष गर्ने मानव अहिले हेर्ने हो भने हाम्रै रास्वपाको सरकार छ, तर कर्णालीबाट सांसदहरू कम हुनुहुन्छ कर्णालीबाट। तर विकासको मेन कुरा गर्ने हो भनेदेखि त कर्णालीमा बढी गर्नुपर्ने छ होला नि त, अहिलेको परिस्थितिमा त सुपामा गर्नुपर्ने छ होला नि त। भनेपछि यदि हामीले संसद विकास कोषबाटै अथवा संसद भएकै आधारमा त्यसरी बाँडफाँड गऱ्यौँ भनेदेखि त सम्भवतः जुन जुन क्षेत्रमा एउटा सरकार भएको दलले जित्यो अथवा सांसदले जित्यो त्यो क्षेत्रबाट बढी बजेट जाने होला। बजेट चाहिँ समानुपातिक तरिकाले समान तरिकाले वितरण हुनुपर्छ र जनताको आवश्यकताको आधारमा हुनुपर्छ। राजनीतिक दलको एउटा उपस्थितिको आधारमा चाहिँ बजेटहरू विनियोजन हुनु हुँदैन। र कतिपय अवस्थामा त्यो संसद विकास कोषबाट अलिकति भ्रष्टाचारको एउटा सुरुवात पनि त्यहाँबाट भएको भन्ने हामीले हेऱ्यौँ, देख्यौँ, तथ्याङ्कले पनि त्यो कुराहरू धेरै कुराहरू देखायो। त्यसले गर्दा त्यो कुरामा चाहिँ हामीहरू लाग्दैनौँ अहिले।
जस्तो अब यहाँ चाहिँ विकास निर्माण अथवा देश बनाउनुको लागि कतिपय ठाउँहरूमा इरर छन् जुन यहाँहरूले जुन यो 100 बुँदे कार्यसूची यो सरकारले अगाडि सारेको छ त्यसमा पनि उल्लेख गरिएको छ। कतिपय 10-11वटा ऐनहरू चाहिँ त्यही कार्यसूची कार्यान्वयन गर्नका लागि संशोधन गर्नुपर्ने जस्तो देखिन्छ होइन।
हजुर
जस्तो स्थानीय तह, प्रदेश तह र सङ्घ सरकार गरेर तीन तहका सरकार छन्, तर जनताले तीन तहको सरकार हुँदै गर्दाखेरि मेरो घर अगाडिको बाटो पिच हुनको लागि वर्षौँ लाग्ने, यो वर्ष यसो नाली खने चाहिँ हुन्छ, अर्को वर्ष ग्राभेल गरे जस्तो हुन्छ, त्यसरी लामो समय लाग्छ।
हजुर,
तीन तहको सरकार हुँदा स्थानीय तह भन्छ बजेट पुग्दैन भन्छ, प्रदेश तहले हामीलाई अधिकारै छैन भन्छ। यो खालको कन्फ्लिक्टलाई हटाउनुको लागि तपाईँले खेल्ने भूमिका कस्तो हुन्छ?
विकास राजनीतिक भनसुनका आधारमा होइन, जनताको आवश्यकताका आधारमा हुनुपर्छ भन्ने कुरामा स्पष्ट हुनुपर्यो।
हो,
स्थानीय तह स्पष्ट हुनुपर्यो, प्रदेश तह स्पष्ट हुनुपर्यो र सङ्घीय तह। अहिले 761वटा सरकारमध्येमा एउटा सरकारमा हामीहरू छौँ र त्यो भनेको देशको एउटा अभिभावकीय भूमिकाको सरकार हो।
सरकार।
भनेपछि त्यो एउटा सरकारले हामीले माथिबाट जब एउटा एक किसिमको एउटा सिस्टम डेभलप गर्छौँ नि र एउटा लाइन डेभलप गर्छौँ नि, लाइन डेभलप गरेपछि समग्रमा त्यसपछिका सिस्टमहरूमा कतिपय कुरामा के भयो भने जस्तै स्थानीय तहले पनि आफूभन्दा माथि केही न केही व्यथिति भएको भएर उहाँहरूलाई अलिकति त्यो व्यथिति अथवा केही गर्नलाई पनि त्यति धेरै सङ्कोच नमाने हो नि त उहाँहरूले। जब हामीले माथिबाट नै सही ट्र्याकले हामीले ड्राइभ गर्छौँ, सही तरिकाले सरकार अगाडि बढ्छ, त्यसपछि तलसम्मको लेयरहरूमा अटोमेटिकल्ली काम हुन्छ। र जुन हजुरले कुराहरू उठाउनुभयो जस्तै एक वर्ष ग्राभल मात्रै हुने, एक वर्ष नाली बन्ने, त्यो कुराहरूमा जनताको आवश्यकताको आधारमा र हामीले ठेक्कापट्टा दिने कुराहरूमादेखि लिएर हामीले कहीँ पनि कुनै पनि हाम्रा ठेकदार यताउति भन्ने कुरा हुँदैन। एकदम सिस्टमबाट काम गर्न सुरु गरिसकेपछि त्यो खालको परिस्थिति बन्दैन। ठेकदारले ठेक्का लिँदाखेरिमा एक वर्षमा सकाउने हो भने एक वर्षभित्रमा सकाउनु पर्यो, 6 महिनामा सकाउने हो भने 6 महिनामा सकाउनु पर्यो, 3 महिनामा सकाउने भने 3 महिनामा सकाउनु पर्यो। त्यो राजनीतिक दलको सदस्यता लिएको आधारमा राजसभाको सदस्यता ल्याएछ भन्दैमा हामीले ओत्नुतिर लाग्दैनौँ नि। हामीले त सिस्टममा ल यति बजे यतिमा गर्ने भनेर त्यो ठेक्का सम्झौता जुन अनुसार भयो त्यसरी नै अगाडि बढ्नुहोस् भनेर एकदम स्ट्रिक्टली नै उस गर्छौँ। अहिले सरकारले गरेका कतिपय कदमहरूले त्यो कुराहरूको छनक पनि देखाइसकेका छ।
अब शिक्षा र स्वास्थ्य जुन अहिले सबैभन्दा धेरै नाफा हुने क्षेत्र हो, जबकि यो यसलाई चाहिँ यो नाफामूलक हुनु हुँदैन भनेर हाम्रो संविधानले पनि भन्छ, मौलिक हकमा पनि समावेश छ। र यो शिक्षा र स्वास्थ्यमा हुने व्यापारीकरण रोक्न तपाईँले संसदमा सरकारै अगाडि बढ्यो भने ठिक छ, होइन भने तपाईँले निजी विधेयक लैजान सक्नुहुन्छ?
निजी बिलहरू लैजान मजाले सकिन्छ। र विशेष गरेर शिक्षामा जस्तै निजी क्षेत्रलाई पनि शिक्षामा त्यति धेरै डिमोरलाइज गर्नै पर्दैन क्या। के गर्न सकिन्छ भने जब हामीले सरकारी संयन्त्र सरकारी विद्यालयहरूको गुणस्तर बढाउँछौँ नि, त्यसपछि अटोमेटिकली जनता चाहिँ सरकारी स्कुलतिरलाई प्रतिस्पर्धा गर्नलाई, सरकारी स्कुलमा आफ्ना छोराछोरीहरू भर्ना गर्नलाई, स्वयं विद्यार्थी आफू पढ्नको लागि चाहिँ तयार हुन्छ।
बढाउँछौँ।
भनेपछि पहिलो भनेको जस्तै शिक्षा ऐन 2028 सालमा बनेको शिक्षा ऐन अहिलेसम्म सञ्चालन छ। विद्यालयभित्र यति धेरै राजनीति छ, शिक्षकहरूको विचार, शिक्षकहरूको आफ्नै पीडा छ, एउटा प्रको आफ्नै पीडा छ, बढुवा सरुवामा जुन किसिमको राजनीतिक हस्तक्षेपहरू हुन्छ त्यो आफ्नै पीडा छ, त्यहाँभित्रका कर्मचारीहरूको पीडा छ। त्यो कुराहरूलाई लिएर एउटा भौतिक संरचनाको हिसाबले हेर्ने हो भने लगभग स्याङ्जाको हकमा मैले भन्दैछु है, फेरि स्याङ्जाको हकमा भौतिक संरचनाहरू राम्रा बनेका छन्, त्यसलाई अलिकति नीतिगत तरिकाले हामीले ट्रिट गर्न सक्यौँ र उहाँहरूलाई शिक्षकहरूलाई पनि अलिकति प्रोत्साहन गर्न सक्यौँ भनेदेखि चाहिँ शिक्षामा चाहिँ व्यापक सुधार गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र अर्को स्वास्थ्यको कुराहरूमा, स्वास्थ्यमा चाहिँ अहिले पनि सम्भवतः धेरै जनताले चाहिँ सेवा सुविधा पाएसम्म अथवा त्यो बेडहरू नै नपाउने एकदम भिडभाड हुने परिस्थिति फरक होला, नत्र पाएसम्म चाहिँ सरकारी स्वास्थ्यलाई चाहिँ रोजिरहेको चाहिँ अहिलेको अवस्था छ। त्यसलाई चाहिँ अझै हामीले केही सुधार गर्न सक्यौँ भने सम्भवतः निजी क्षेत्रभन्दा अटोमेटिकली सरकारीमा सेवा सुविधा लिनुहुन्छ।
ठ्याक्कै स्वास्थ्यको कुरा गरिरहँदाखेरि यो स्वास्थ्य बिमा छ नि अहिले धराप अवस्थामा छ होइन, केही समय अगाडि सञ्चालनमा आयो, अहिले पनि केही सञ्चालनमा त छ तर पूर्ण रूपमा सञ्चालन भइरहेको छैन। स्वास्थ्य बिमा लागू गरेका अस्पतालहरू पनि ब्याक हटिरहेको अवस्था छ, सरकारले पैसा दिन नसकेर। साँच्चीकै त्यसबाट लाखौँ नागरिकहरू लाभान्वित भएका छन्। अब यसलाई चाहिँ स्वास्थ्य बिमालाई रास्वपाले कसरी अगाडि बढाउँछ, जस्तो किन भन्दा 100 दिने कार्यसूचीमा पर्छ कि भन्ने अपेक्षा गरिएको थियो, त परेन होइन। यसमा चाहिँ तपाईँहरूको कसरी अगाडि लैजानुहुन्छ अथवा स्वास्थ्य बिमा यो असफल भयो भनेर बन्द गरिदिनुहुन्छ?
होइन, असफल भयो भनेर बन्द गर्ने छुट त छैन, हेर्नुहोस् त्यो खालको छुट हामीलाई छैन। तर स्वास्थ्य बिमा यसभन्दा पहिले जसरी चलिरहेको थियो त्यो प्रक्रिया त भइहाल्यो र हामीले चाहिँ अहिलेको 100 दिने कार्यक्रममा जुन 100वटा कार्यक्रम हामीले सार्वजनिक गरेका छौँ त्यसमा उल्लेख नगरेको पनि के कारणले हो भनेदेखि त्यो चलिरहेकोलाई चलाइ नै राख्ने र यसलाई चाहिँ थप वैज्ञानिक अलिकति भनौँ समय सान्दर्भिक चाहिँ कसरी बनाउन सकिन्छ भन्ने विषयमा विभिन्न विज्ञहरूसँग त्यस विषयमा हामीहरू छलफलमा पनि छौँ र त्यसलाई चाहिँ त्यसरी नै अगाडि बढाउँछौँ। खास के भइदियो भनेदेखि हामीले जुनसुकै योजनाहरू पनि झट्ट ल्याइदिन्छौँ क्या, अन्त बाहिरको प्र्याक्टिस हेर्ने हो भने पहिला रिसोर्सेसहरू कहाँ कहाँबाट आउँछ, स्रोतहरू के हो, स्रोतहरूको पहिचान गरेपछि बल्ल योजना आउँछ। हामी चाहिँ के गरौँ, ए फलो ठाउँमा त यस्तो रहेछ भनेपछि स्रोत कहाँबाट ल्याएछ अथवा कहाँबाट आउँछ भन्ने भन्दा पनि त्यो चाहिँ इम्प्लिमेन्ट गरिहाल्ने, ए यस्तो रहेछ यसले त राम्रो गर्दो रहेछ भनेपछि सुरुवात गरिहाल्ने, बल्ल ओहो स्रोत त कहाँ अप्ठ्यारो पो रहेछ भनेर त्यसपछि बल्ल सोच्ने परिस्थितिले गर्दा यो खालको हजुरले अघि जुन कुरा भन्नुभयो त्यो खालको परिस्थिति सिर्जना भएको हो।
सुरुवात गर्ने, त्यस पछाडि देखा जाएगा।
तर हामीले चाहिँ यसलाई चाहिँ थप वैज्ञानिक चाहिँ बनाउँछौँ।
स्वास्थ्य बिमालाई।
हजुर,
अब जस्तो शिक्षाकै कुरा गर्दाखेरि पूर्वाधारहरू बिल्डिङहरू ठडिएका छन् होइन, तर त्यो के छ भन्दाखेरि त्यहाँका पढ्ने विद्यार्थीहरू हरेक वर्ष घटिरहेका छन्। जनसङ्ख्या वृद्धिको कुरा आफ्नो होला, सँगसँगै त्यसमा जोडिएका बसाइसराईका कुराहरू, गुणस्तरीयताका कुराहरू, यसलाई चाहिँ अब कसरी चिर्नुहुन्छ? र सँगसँगै फेरि नेपालमा हाम्रो जस्तो भूगोल निकै कठिन भूगोल भएको ठाउँमा एउटा गाउँमा एउटा प्रावि हुन्छ, आधारभूत विद्यालय हुन्छ, त्यसमा पढ्ने 12-15 जना मात्र विद्यार्थी हुन्छन्। अब त्यो मर्ज गरेर बन्द गर्दै गर्दाखेरि 1-1.5 घन्टा 2 घन्टाको टाढा स्कुल जानुपर्छ। अब त्यो बच्चाहरू होइन 5सम्म पढ्ने सानै हुन्छन् होइन, उनीहरू कसरी जाने? बन्द नगर्दाखेरि राज्यको भार थपिएको थपिएको हुन्छ। यसमा चाहिँ तपाईँहरूले त्यो मर्जरको नीति लिनुहुन्छ अथवा होइन राज्यले चाहिँ हरेक नागरिकलाई शिक्षा दिनुपर्छ भनेर थोरै विद्यार्थी भए पनि त्यहाँ पूर्ण दरबन्दी राखेर विद्यालय सञ्चालन गर्ने वातावरण गराउनुहुन्छ?
मैले देखेको चाहिँ जस्तै 3 सम्मको अध्ययन गर्नको लागि अलिकति बच्चापछि सानै पनि हुने भएको भएर त्यसलाई चाहिँ उहाँहरूलाई पाइपर्ने अहिलेसम्म चलिरहेकै स्कुलहरूलाई व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ। र त्यहाँभन्दा बढी भनेको पहिले हामीले अलिकति कता कता के मिलेन क्या, इन्फ्रास्ट्रक्चर अहिलेसम्म डेभलप भइसकेको भए स्कुलका बिल्डिङहरू बने तर मेन मेन त्यो करिडोरको बाटोहरू बनिदिएको भएदेखि त अहिले मर्चिङ सिस्टममा जाँदै गर्दा पनि त हामीले त्यहाँ त साधन राख्न सक्थ्यौँ, स्कुल बसहरू सञ्चालन गरेपछि त विद्यार्थीलाई जान आउनलाई अप्ठ्यारो हुन्थेन।
हो बने हो, स्कुल बसहरू राख्न सकिन्थ्यो, हो समस्या हुन्थेन
भनेपछि अहिले केही समय चाहिँ अलिकति अप्ठ्यारो छ यो प्रश्नको अथवा यो सोलुसनमा जानलाई पनि अलिकति अप्ठ्यारो परिस्थिति हो।
सोल्युसन हो।
जब सामान्य खालको हामीले इन्फ्रास्ट्रक्चर एउटा बाटोको निर्माण गर्न सक्छौँ त्यसपछि भनेको अलिकति वैज्ञानिक भनेको मर्चिङ सिस्टममै जानुपर्छ र विद्यार्थीले आफूले पढ्न पाउने अधिकार चाहिँ जस्तै आफ्नो घर मुनतिरको बाटोबाट जब विद्यालयको बसमा चढेर जान पाउने खालको जुन खालको प्रक्रिया हुन्छ त्यसपछि मर्चिङ सिस्टमले त्यति धेरै अप्ठ्यारो पार्छ जस्तो मलाई लाग्दैन।
अब जस्तो 100 दिने कार्यसूची हेर्दै गर्दाखेरि स्वास्थ्य बिमाको त मैले जोडिहालेँ, परराष्ट्र नीतिको विषयमा खासै त्यहाँ केही उल्लेख गरिएको छैन र सँगसँगै खेलकुद क्षेत्रलाई पनि खासै त्यहाँ उल्लेख गरिएन, किन यस्तो?
परराष्ट्र नीतिको विषयमा संविधानले बोल्ने कुरा हो।
सरकार चाहिँ त्यसमा चाहिँ सचेत छ र संविधानभन्दा माथि कोही पनि छैन होइन। त्यस हुनाले गर्दा संविधानले बोल्ने कुरा हो। र खेलकुदको विषयमा पनि केही कुराहरू आएका छन्, तर जति आउनु पर्ने थियो, जुन खालको एक्सपेक्ट थियो त्यो अनुसारको अलिकति कमी आएको र 100 दिन मात्रै होइन, त्यसपछि पनि हामीले पनि अझै पनि अध्ययन गर्दैछौँ, अझै पनि गर्दैछौँ। अहिले तत्काललाई सुशासनबाट बढी सुशासनमा केन्द्रित छ 100 दिने कार्यक्रम चाहिँ अलिकति सुशासन केन्द्रित छ। त्योसित सँगसँगै अन्य कुराहरू चाहिँ हामीले जोड्दै जोड्दै जान्छौँ।
जस्तो परराष्ट्रमा मैले थोरै जोडिहालेँ, यति निकै कठिन समयमा तपाईँहरू सरकारमा हुनुहुन्छ, जस्तो मध्यपूर्वको तनाव, यसले गर्दाखेरि लाखौँ नेपालीहरू अन्यलमा छन् होइन, सुरक्षित छन् यति बेलासम्म।
हजुर,
कोही नेपाल आउन पनि खोजिरहेका छन्, अब आज भोलितिर विमान पनि जाँदैछ नेपाल वायु सेवा निगमको त्यहाँ आउन चाहनेको लागि भन्ने जानकारीमा छ होइन। यो मात्र होइन, जस्तो हाम्रो सबैभन्दा बढी जोडिएको विषय जुन राष्ट्रियता जोडिन्छ, जुन सीमाका विषयहरू जोडिन्छन्, जस्तो भारत र चीनसँग हामी त्यही भारत र चीनसँग हाम्रो सीमा जोडिएको छ। भारत र चीनको जुन लिपुलेक लिम्पियाधुरामा त्यहाँ चाहिँ केही समय अगाडि बाटो खनेका थिए होइन, भारत र चाइना मिलेर। अहिले त्यहाँबाट अब व्यापार गर्ने अर्को महिनादेखि भनेर उनीहरू व्यापक तयारीमा लागिरहेका छन्। ठ्याक्कै सरकार आउनुभन्दा केही समय अगाडि भारत र चाइनाले यो निर्णय गरे। यसलाई चाहिँ अब कसरी सल्भ गर्नुहुन्छ? नेपाली भूमिमा उनीहरूको दाबी, उनीहरूले गर्ने व्यापारलाई चाहिँ कसरी हेर्नुभएको छ?
यस्तो छ, राष्ट्रियता सबैभन्दा माथि हो।
हो
राष्ट्रियतामा हामीहरू कोही कतै चुक्दैनौँ र कतिपय त्यहाँभित्र भएका एग्रिमेन्टको विषयमा अलिकति बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ होइन। अध्ययन गरेपछि नै बल्ल त्यसको उत्तर दिने हो।
हो
त्यसले गर्दा त्यति धेरै म त्यो विषयमा चाहिँ गइनँ। र जुन मध्यपूर्वको जुन खालको अहिले द्वन्द्व सिर्जना भइरहेछ त्यसमा चाहिँ सरकारको ध्यानाकर्षण नै भएर आज मात्रै पनि एउटा चार्टर विमान चाहिँ पठाउने भनेर गइसकेको अवस्था चाहिँ छ र उहाँहरूलाई बारम्बार चाहिँ सुरक्षित रहनुहोस् है भनेर आग्रह पनि गरेका राखेका छौँ र सरकारले चाहिँ त्यसमा चाहिँ एकदमै सिरियस छ र उहाँहरूलाई सुरक्षित राख्ने र सुरक्षित तरिकाले यहाँ नेपाल आउन चाहने नागरिकलाई, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउने खालको प्रक्रियामा सरकार अगाडि बढेको छ।
तनाव विमान जाँदैछ। अब फेर थोरै पार्टीका कुरा जोडिहालौँ।
हजुर,
जस्तो पार्टी सभापतिमाथि विभिन्न आरोपहरू लागेको छ र छानबिन पनि भइरहेको छ, अदालतमा मुद्दा विचाराधीन छ, धेरै मैले सोध्दिनँ। अब यसमा चाहिँ तपाईँले अथवा पार्टी सभापतिप्रति तपाईँको यति बेलाको धारणा के हो नि?
पार्टी सभापतिप्रति मेरो यति बेलाको धारणा भनेको उहाँ पार्टीको सभापति र एउटा निर्वाचित सांसदको रूपमा अगाडि बढ्नु भएको छ, हुनुहुन्छ अहिले। र त्योसित सँगसँगै पार्टी सभापति अब हजुरले अलिकति सोध्न खोजेको अदालती प्रक्रियाको विषयमा अथवा उहाँ दोषी हो कि निर्दोष हो भन्ने खालको प्रश्न हो भनेदेखि 40 लाखभन्दा बढी जनताले चाहिँ हस्ताक्षर नै गरेर रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भएको हो, हाम्रो सर्दिया पार्टी सभापतिज्यूलाई राजनीतिक प्रतिशोध भएको हो भनेर हस्ताक्षर दिनुभएको छ। भनेपछि त्यो कुरा के हो भन्ने कुरा मैले त्यति धेरै व्याख्या गरिराख्नु पर्दैन। भनेपछि उहाँ चाहिँ अहिले पार्टी सभापतिको भूमिकामा हुनुहुन्छ र राज्यले जुन किसिमको त्यसरी दुःख दियो नि अहिलेको सम्भवतः यो मत परिणाम पनि जनताले पनि त्यो कुरा हेरेर हो नि त यो मत परिणाम आएको भनेपछि मैले अहिले त्यसरी नै बुझिरहेको छु यसलाई।
जस्तो मैले यसमा अलि बढी जोड्न खोजेँ, जस्तो तपाईँहरू नैतिकताका कुराहरू सबैभन्दा बढी गर्नुभयो।
हजुर हजुर,
हिजो काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूले नैतिकता देखाएनन्, त्यहाँका सांसदहरूले, त्यहाँका नेताहरूले नैतिकता देखाएनन्। कुनै विषयमा आरोप लागेर मुद्दा चलिरहँदाखेरि होइन, उनीहरू नैतिकताको आधारमा पार्टीबाट बाहिर अथवा सांसदभन्दा बाहिर यिनीहरू गएनन्, यिनीहरूले नैतिकता देखाएनन्, यस्तो पनि राजनीति हुन्छ भनेर चर्का स्वर गरेर तपाईँहरू राजनीति गर्नुभयो। र आज पार्टी सभापति नै विभिन्न आरोप लागेको छ, त्यो पछि अदालतले निग्रोल गर्ला दोषी निर्दोषी के हो भन्ने विषयमा, तर यति बेला त आरोप त छ नि, उहाँ आरोपित त हो नि। यो अवस्थामा होइन त्यही नै बसिरहने हो अथवा नैतिकताको आधारमा होइन म भोलि निर्दोष भयो भने म त्यहाँ आउँछु, अहिले चाहिँ म बाहिर छु भन्ने अवस्था किन बनेन?
आरोपकै भरमा हजुर अहिले दोषी ठहर नै हुनुभएको छ र दोषी ठहर नभएको अवस्थामा त उहाँ बस्न मिल्यो नि त।
हुनु भएन
दोषी ठहर भएपछिका कुरा यो प्रश्नसँग एकदमै जायज प्रश्न भयो।
भनेको जस्तो होइन होइन, अरू पार्टीको त आरोप लाग्ने बित्तिकै तपाईँहरू प्रश्न उठाउनुहुन्छ क्या?
आरोप लाग्ने बित्तिकैको कुरा होइन, आरोप लाग्ने बित्तिकैको कुरा होइन, उहाँ दोषी ठहर भएपछि बल्ल त्यो कुराहरू गर्ने हो। र दोषी ठहर हुनुभयो भने कानुन सबैभन्दा माथि हो।
हो,
हाम्रो पार्टी सभापति हुनुहोला, स्वयं म हुम्ला अथवा अरू कोही होला, कानुन हामीले मान्नुपर्छ, कानुन सबैभन्दा माथि हुन्छ र कानुनी राज्यको परिकल्पना हामीले गर्दै गर्दाखेरिमा कानुनलाई मान्दैनौँ भन्ने छुट कसैलाई पनि छैन। तर उहाँ दोषी करार नहुँदासम्म चाहिँ उहाँ चाहिँ एउटा त्यो भन्न मिल्दैन क्या। उहाँ आफ्नो काम चाहिँ मजाले गर्न पाउने कानुनी अधिकार छ त।
छ छ होइन, मैले भनेको नैतिकताको कुरा गरे हो, कानुनी आधार छैन भने होइन, कानुनले दिन्छ होइन,
जस्तै यदि नमिल्ने भएको भए त, नमिल्ने भएको भएदेखि त होइन, जस्तै नमिल्ने भएको भए त अहिले त सांसदको रूपमा उठ्न पनि मिल्थेन होला, उम्मेदवारी दिन पनि मिल्थेन होला।
होइन मिल्छ। जस्तो मैले सोधेको नैतिकताको हो, जस्तो कानुनी रूपमा मैले तपाईँहरूलाई प्रश्न गरिरहेको छैन। मैले के भनेको छु भन्दाखेरि तपाईँहरूले नैतिकताको कुरा गर्नुहुन्थ्यो त्यति बेला होइन, अहिले चाहिँ तपाईँहरूको नैतिकता कहाँ गयो भन्न खोजे हो।
नैतिकता 40 लाख मैले अघि भनिनँ, 40 लाख जनताले चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर खुला आँखाले देखिने गरेर त्यसरी प्रतिशोध साधेको विषयमा चाहिँ त्यति धेरै सिरियसली जानुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो अब नातावाद र कृपावाद, मैले पुराना पार्टीहरूको रोग होइन नदोहोरियोस् भन्ने चाहन्छु।
हजुर।
सुशासनको पक्षमा त हामी जसले सुशासनलाई साँच्चीकै कार्यान्वयन गर्छ त्यसैको पक्षमा हो होइन। राजनीतिमा लागेपछि नातावाद कृपावादका कुराहरू आउँछन् होइन, र एउटा आफ्नो परिवारको अथवा आफ्नो चिनजानेको आफ्नो आफन्त कोही सांसद मन्त्री बनेपछि, तपाईँ सांसद बन्नु भएको छ, कस्तो हुँदो रहेछ आफन्तहरू होइन मलाई पनि कतै मिलाइदिए, कतै जागिर लगाइदिए होइन, केही आशाहरू व्यक्तिगत रूपमा, जस्तो हिजो अरू पार्टीहरूले त एकदम खुल्लम खुल्ला अभ्यास गरिरहेका थिए, त्यस्तो आउँछ कि आउँदैन कुरा?
यस्तो छ, समाज त्यही नै हो, हामीले जुन खालको समाज निर्माण गऱ्यौँ त्यही नै हो। आउला, आउँछ, तर मैले स्पष्ट रूपमा हाम्रा पार्टीका साथीहरू होला, अन्य साथीहरू होला अथवा आफन्तहरू हुनुहोला, उहाँहरूलाई स्पष्ट रूपमा भनेको छु कि भनसुन लाउने कुरामा मलाई फोन नगर्नु होला, यस्तो यस्तो कुराहरूमा फोन नगर्नु होला भनेर मैले स्पष्ट रूपमा जनताका सामु नै र उहाँहरूसँग भेट्दा पनि त्यो कुराहरू भनेको छु। हामी पार्टीको कुनै पनि सांसद चाहिँ नातावाद कृपावादमा हामीहरू लाग्दैनौँ। हामीहरू स्पष्ट रूपमा एउटा मेरिटको आधारमा हामीले जानुपर्छ भनेर कर्मचारी तन्त्रदेखि लिएर सबै कुरालाई हामीले गर्दै गर्दाखेरिमा हामी नातावाद र कृपावादतिर अगाडि बढ्दैनौँ।
अब जस्तो गण्डकी प्रदेशको विकासमा स्याङ्जा क्षेत्र नम्बर 2 को भूमिकालाई कसरी गेम चेन्जर बनाउन सकिन्छ?
गण्डकी प्रदेशको विकासमा अघि मैले गरेका विभिन्न कुराहरू छन्, जस्तै स्वास्थ्य शिक्षाका र यातायातको जुन मैले सिद्धार्थ राजमार्गको कुराहरू गरेँ, त्यसलाई हामीले बिस्तारै डेभलप गर्न सक्यौँ, काम गर्न सक्यौँ।
स्वास्थ्य शिक्षा विकास निर्माण। हो
र अर्को भनेको जस्तै स्याङ्जा जिल्लाको लागि त्यो आँधीखोला हाइड्यामको पनि कुराहरू आइरहेको छ। त्यहाँ कस्तो खालको परिस्थिति छ भनेदेखि पहिलेदेखि त्यो कुराहरू चल्यो। त्यो गल्याङको तल्लो गल्याङ, यता वालिङको यता झलुङ्गे साइड, बाँडारी साइड लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ पहिलेदेखि ड्याम बन्छ ड्याम बन्छ भनेर त्यहाँहरू घर बनाउनेदेखि लिएर नक्सा पासका कुराहरूमा, ब्याङ्कबाट त्यहाँका व्यवसायीहरूले लोन लिने कुराहरूमा एकदमै अप्ठ्यारो छ क्या। तर त्यो बन्न पनि सकिरहेको छैन, विभिन्न कुराहरू आइ पनि रहेको छ। त्यसमा गर्दा हामीले स्पष्ट रूपमा केही लेभलको मैले यो विषयमा बुझ्नको लागि केही लेभलको मिटिङ भेटघाट पनि गरेँ होइन। त्यो गर्दै गर्दा यदि हामीले बनाउन सक्दैनौँ होला, पर्यटकीय हिसाबले एकदम महत्त्वपूर्ण छ, एउटा विद्युत पनि राम्रै उत्पादन गर्न सकिने, सिँचाइको पूर्वाधारहरू निर्माण गर्न सकिने कुराहरू छन्।
महत्त्वपूर्ण
तर यदि सरकारले गर्न सक्दैन भने, अब सक्दैन भने त्यसलाई पूर्ण विराम गर्नु पऱ्यो क्या।
हो
त्यहाँका जनतालाई अन्यलमा राख्नु त भएन नि त, उहाँहरूले पाउनुपर्ने सेवा सुविधा पनि पाइराख्नु भएको छैन नि त।
हो नि,
आफूसँग घर छ, जग्गा छ, तर त्यसको प्रयोग गरिराख्न पाउनु भएको छैन भनेपछि त्यो कुरामा स्पष्ट हुनुपर्छ भनेर अगाडि बढेका छौँ।
जग्गा छ हो
र अन्य धार्मिक पर्यटनका कुराहरू छन्, कालीगण्डकी नदी छ त्यहाँ, उत्तरवाहिनी क्षेत्र छ, रामदी छ, चापाकोटमा त्यस्तै खालका धार्मिक पर्यटकीय क्षेत्रहरू छन्।
हो
त्यसै गरी अब वालिङमा गरौँसुर, यता अकला मन्दिर लगायत छ र नेपालकै पहिलो प्याराग्लाइडिङ स्कुल छ तपाईँको सोरेक मैदानमा। त्यस्ता त्यस्ता धार्मिक क्षेत्र र पर्यटकीय क्षेत्रहरूलाई हामीले अलिकति जोड्न सक्यौँ, अलिकति प्रचार प्रसार गर्न सक्यौँ र प्रमुख भनेको त्यो निकासलाई हामीले साँच्चीकै निकासको रूपमा विकास गर्न सक्यौँ भनेदेखि चाहिँ यी कुराहरूमा प्रोत्साहन गर्न सकिन्छ।
पर्यटकीय क्षेत्रहरू
र एउटा पर्यटकहरूको पनि दैनिक हेर्ने हो भने सयौँको सङ्ख्यामा छिमेकी राष्ट्र भारतबाट पोखरा आउने पर्यटकलाई एक दिन एकछिन मात्रै त्यहाँ त्यो स्याङ्जा जिल्लामा भुल्ने खालको वातावरण हामीले बनाउन सक्यौँ, त्यो चिनाउन सक्यौँ भनेदेखि पक्कै पनि पर्यटकीय हिसाबले पनि हामीले चाहिँ प्रगति गर्न सक्छौँ।
त्यहाँ हो। मैले यहाँ जोडिहालेँ ठ्याक्कै कालीगण्डकी डाइभर्सनको विषय लामो समयदेखि यो त राजनीतिक मुद्दा जस्तो भन्यो कालीगण्डकी डाइभर्सन त, यसमा चाहिँ तपाईँको लाइन के हो?
हजुर, कालीगण्डकी डाइभर्सन कालीगण्डकी हाम्रो सभ्यता हो, कालीगण्डकी नदीको आफ्नै विशेषता छ।
हो विशेषता।
त्यस हुनाले गर्दाखेरिमा त्यो क्षेत्रको सांसद भएर आउँदै गर्दा म बोल्ने, मैले गर्ने भनेको त्यो क्षेत्रका जनताको के अपेक्षा छ त्यही अनुसार अगाडि बढ्ने हो भनेपछि कालीगण्डकी डाइभर्सनको विषयमा मैले चाहिँ खुलेर नै विरोध गर्छु।
ओके, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। जस्तो नयाँ आए के कनै गर्लान् भन्ने जनताले आश गरेका छन् र तपाईँहरूलाई फेरि त्यो मतदातालाई जनतालाई निराश बनाउने छुट पनि तपाईँहरूलाई छैन। यदि सोचेअनुसार काम गर्न सक्नु भएन राजनीतिबाट बिदा हुनुहुन्छ?
मैले मेरो बाचापत्रको अन्तिममा उल्लेख गरेको छु र हस्ताक्षर गरेको छु। जनताको अपेक्षा अनुसार मैले काम गर्न सकिनछु, जुन खालको अपेक्षा गरेर मलाई पठाउनु भएको छ र मैले जुन किसिमको बाचा जनता सामु गरेर बाचा गरेको छु, यी बाचाहरू मैले पुरा गर्न सकिन्छु, त्योभन्दा फरक लाइनमा म चाहिँ हिँड्न लागेको छु भने म फिर्ता आउनको लागि तयार छु भनेर हस्ताक्षर गरेको छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो विधानमा नै राइट टु रिजेक्ट र राइट टु रिकलको अवधारणा छ, त्यो अवधारणा अनुसार हामीहरू फिर्ता जानको लागि स्वयं आफै पनि फिर्ता जानको लागि तयार छु।
अन्तिम प्रश्न, झविलाल डुम्रेको पहिचान 5 वर्ष पछाडि एक सफल सांसदको होला कि एक अथवा विगतका जस्तै अरू नेता जस्तो, र कसरी?
एउटा कुशल सेवक, इमान्दार सेवकको रूपमा पहिचान बन्ला। र मैले बारम्बार भन्दै आएको मेरो बाचापत्रमा जुन जुन कुराहरू मैले उल्लेख गरेको छु र जनतालाई दिएको छु, ती बाचापत्रहरूको सम्भवतः 5 वर्षपछि त्यही बाचापत्र जनताले देखाउँदै गर्दाखेरिमा लगभग लगभग त्यहाँ राखेका प्रत्येक बुँदाहरू टिक्लाउन सक्ने खालको र जनताले जुन खालको आशा गरेर अहिले चाहिँ आशाले गर्दा झविलाल डुम्रेलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुभएको छ, त्यतिखेर विश्वास गर्ने वातावरण चाहिँ सिर्जना गर्छ।
हुन्छ, यो समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही मैले सोध्न छुटाएको, यहाँले भन्नु मन लागेको?
त्यस्तो विशेष केही छैन। समग्रमा जुन किसिमको हजुरले आशा गरेर हामीलाई मत दिनुभएको छ त्यसलाई हामीले निराशामा बदल्दैनौँ र यो मत दिनलाई यो परिवर्तनको सम्भागमा एउटा स्याङ्जा आफैमा पनि अलिकति अप्ठ्यारो परिस्थितिहरू थिए, त्यो हुँदाहुँदै पनि हजुरहरूले जसरी मतदान गर्नुभएको छ त्यसको लागि समग्र जनतालाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र ढुक्क हुनुहोला, इमान्दारिताबाट एक इन्च पनि तलमाथि कतै पनि दायाँ बायाँ नभइकन हजुरहरूका मुद्दामा केन्द्रित भएर हजुरहरूको सेवक बन्न आएको हुँ, सेवक नै भएर अगाडि बढ्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
हवस् त, आजको लागि स्पेस संवाद यति नै। अर्को श्रृङ्खलामा पुनः भेट्नेछौँ। नमस्कार।